चाहिँ नि मैले यो शरीरलाई नि नाशमान शरीरलाई राम्रो प्रकारले जोगाउन सक्छु, कति बेला चाहिँ नि म नि ठिक प्रकारले नि परमेश्वरको खेत बनिन सक्छु। यदि मैले यो कुरालाई ध्यान दिएँ भने, परमेश्वरको योजना मेरो जीवनमा यो कुरा ध्यान दिएँ भने म बनिन सक्छु। आज म त्यो कुरालाई नि तपाईँको अगाडि सेयर गर्दैछु। अब पनि अलिकति मुनि जाउँ, 13 पद, टाइम निकै जाँदैछ, 13 पद पढ्दैछु, रोमी 6 को 13 पद पढ्दैछु है त। यसै लेखेको छ, आफ्नो शरीरको अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएको मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरको अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। कर आमेन भन्नुहोस् न, आमेन, आमेन। यदि मैले नि, म फेरि पनि पढ्दैछु, ध्यान दिनुहोस् यो शब्दलाई, वर्ड टु वर्डलाई ध्यान दिनुहोस् ताकि तपाईँले मजाले कुरा बुझ्नुहुन्छ। आफ्नो शरीरको अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। अङ्ग यहाँ हेर्नुहोस् त, यो हात त एउटा अङ्ग हो नि, गाला पनि अङ्ग हो, जिब्रो पनि अङ्ग हो, नाक पनि अङ्ग हो, सबै अङ्ग हो, मुख पनि एउटा अङ्ग हो, आँखा पनि अङ्ग हो, कान पनि अङ्ग हो। यो शरीरमा सबै कुरा मिलेर सन्तुलित छ शरीर। तर बाइबलले चाहिँ के भन्दैछ, तिमीले के नगर, के नगर? हजुर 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 हजुर, के नगर? हजुर, सबले जबसम्म तपाईँले बोल्नुहुन्न नि, चुइगम खाएको छ नबोल्नुहोस्, छुर्पी खाएको छ नबोल्नुहोस्, खाएको छैन भने प्लिज बोल्नुहोस्। के नगर? हजुर हजुर हजुर, अलिक जोडले हौ, अझ जोडले। आमेन। बाइबलको वचन छ, पापलाई समर्पण नगर। जुन दिन नि तपाईँले पापलाई नि तपाईँको जीवन अङ्गहरूलाई समर्पण गर्न थाल्छ नि, त्यसले चाहिँ नि शैतानिक राज्य नि मेरो जीवनमा आउँदै गरेको हुन्छ। म अघि मन्दिर थिएँ, मेरो मन्दिरहरू ढल्न थाल्यो। म अघि नि खेत थिएँ, मेरो खेतलाई बाँझो बनाइदिन थाल्यो। अघि म सहकर्मी थिएँ, तर पापको दासत्व पनि म जाने व्यक्ति बने। सुन्नुहोस् है, किन चाहिँ मेरो सबै कुरा ठिक छ, अब के भन्छ आज किन चाहिँ समस्या छ मान्छेको जीवनमा? म सबै ठिक छ, मेरो त त्यस्तो हो, रक्सीहरू के खाँदिनँ नि, म त अलिकति सुर्ती त हो, सकिगयो ख्याल। म त केही त्यस्तो गर्दिनँ नि, म डरलाग्दो मात्ने मान्छे होइन नि, म त अलिकति बियर त खान्छु, सकिगयो त्यो मान्छेको लागि। म त त्यस्तो डरलाग्दो होइन है, म अलिकति पिक्चर त हेर्छु, म त्यस्तो त सिनेमा हलमा गएर हेर्दिनँ नि। घरमा रातभरि सुतेको छैन फोनमा, सकिगयो। त्यो डल्लै कुराले हेर्न लागि के चलेको थियो भन्नुहोस् त? एउटा हात चलेको थियो, एउटा आँखा, एउटा हात एउटा आँखा। अशुद्ध थोक खान लागि के चलेको थियो भन्नुहोस् त? यो मुख चलेको थियो। यो अङ्ग नि मैले नि धार्मिकताको हतियार स्वरूप मैले समर्पणै गरेको छुइनँ। मैले भन्नु चाहिँ भन्छु, तर जुन कुराले चाहिँ मलाई लडाइराखेको छ त्यो अङ्गलाई चाहिँ मैले धार्मिकताको हतियार स्वरूप नदिँदाखेरि शत्रुले मेरो जीवनलाई नै जित्दैछ। आज मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, तपाईँको थुप्रो भर्स याद होला, थुप्रो कुरा तपाईँ गर्नुहुन्छ होला, तर आज तपाईँले राम्रो ऐनामा हेरेर भन्नुहोस्, तपाईँ कुन कुरामा तपाईँ लड्नु भएको छ? यो चाहिँ तपाईँलाई थाहा छ, प्रभुलाई थाहा छ, अनि शैतानलाई थाहा छ। बेस्ट तपाईँलाई थाहा छ। कतिजनाको मास्टरबेसन होला, जवान छोराहरू, जवान छोरीहरू, कतिजनाको पोर्नोग्राफी होला, कतिजनाको जीवनमा अर्काको कुरा गर्ने बानी होला, सुन्ने त भन त यस्तो त है। प्रायः दिदीबहिनीमा, आमा दिदीबहिनीमा रोग हुन्छ यसो अर्काको कुरा गर्ने। म त त्यो नै मन चपा कि मुख मात्रै मेरो त, जे भित्र थियो त्यो बाहिर निक्लेको खासमा। सुन्नुहोस् है, आमा दिदीबहिनीलाई किन भन्न चाहन्छु भने सुन्नुहोस्, यो नि धार्मिकताको हतियार बनाउनुहोस् मुखलाई। यो ठाउँ नि खेत नि बोल्दाखेरि नि शत्रुले ढुङ्गा हाल्दैछ, तपाईँको खेत नि उजाडा भइसक्यो, अन्त बिमार आयो, मन्दिर भत्किन थाल्यो, समस्या आउन थाल्यो।
त्यहाँदेखि के हुँदैछ भन्नुहोस् त? म त यहाँनिर अहिले सबैभन्दा बेसी के सुन्छु भन्नुहोस् त? मेरो कानमा आवाज आउँछ, मलाई डर लाग्छ हौ, के भएको भएको। अहिले तपाईँ यहाँ आएर त्यसै भन्छ, कसरी भयो? म उत्तर भन्दैछ आज। तपाईँले शत्रुलाई भित्र आउनु दिनुभयो नि त, बोलीद्वारा, हेराइद्वारा। तपाईँले नगरेको भए भूतले काम गर्ने थिएन। तपाईँले नगरेको भए नि भूतले तपाईँको जीवनमा नि समस्या ल्याउने थिएन। तपाईँले गर्नुभयो नि त, त्यसको नि कटनी तपाईँले गर्दै हुनुहुन्छ, चासना भोग्दैछ। किन यहाँ छ? तपाईँले तपाईँको अङ्गलाई धार्मिकताको हतियार स्वरूप समर्पण नगर्दाखेरि। आज नि मेरो प्रियहरू, तपाईँको अङ्गलाई नि तपाईँले नि साँच्चै समर्पण गर्नुपर्छ। तपाईँको ब्याटल चाहिँ नि, तपाईँको लडाइँ चाहिँ नि तपाईँको अङ्गहरूसँग छ। दूषित हात कतिजनाको दूषित हात छ? सिगरेट समातेको, मास्टरबेसन गरेको, खैनी मोलेर खाएको, घुस थापेको, अर्कालाई हेपेको, कुटेको, दूषित हात। सुन्नुहोस्, डरलाग्दो कुरा हो। यदि यो कुरा छ भने नि तपाईँको अङ्गै ठिक छैन। यो चाहिँ के भइरहेको छ? आत्माको संसारमा भने कोर लागिरहेको छ, कोरी छ, अशुद्ध भइरहेको छ। म शारीरिक कुरा गरेको छैन, म आत्माको कुरा गर्दैछु। यो कुरा गर्नेहरूको नि आत्मिक जीवनलाई हेऱ्यो भने नि शरीरको यो अङ्गमा चाहिँ कोर लागिरहेको छ, कुहेर झर्दैछ, दूषित छ। कस्तो हुन्छ होला मेरो प्रियहरू? आज नि यो कुराबाट छुटकारा पाउनु अति नै जरुरी छ। आमेन, आमेन, आमेन। त्यसैको नि 20, 19 अनि 20 पदलाई म मजाले पढ्न चाहन्छु, ध्यान दिएर हेर्नुहोस्। 21, 22, 23 सम्म रोमी 6 अध्यायको राम्रो ध्यान दिनुहोस् है, राम्रो ध्यान दिनुहोस्। तिमीहरूमा रहेको मानवीय कमजोरीहरूको कारणले म तिमीहरूलाई बुझ्न सक्ने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीले एकपल्ट आफ्नो अङ्गहरूलाई अशुद्ध र झन्झन बढी अपराधको निम्ति समर्पण गर्यौ, अब त्यसै गरी नै पवित्रकरणको निम्ति आफ्नो अङ्गलाई धार्मिकताको निम्ति समर्पण गर। अघि नि पावलले नि रोमीहरू लेख्दा के छ, तिमीले नि म बुझ्ने मान्छेले जे बुझ्छ म मानवीय भाषामा, ह्युमन लजिकले कसरी बुझ्नु सक्छ या तिम्रो क्षमता जे छ म त्यसरी नै बोल्छु भनेको उसले चिठी लेख्दैछ। अनि के भन्दैछ यहाँ, एक दिन तिमीले जसरी अन्धकारको निम्ति तिमीले आफ्नो अङ्गहरूलाई चलाएको थियौ, अब तिमीले के गर, त्यही अङ्गलाई धार्मिकताको निम्ति चलाऊ। आमेन। बदलाव, चङ्गाई, विजयी, छुटकारा त्यति बेला आउँछ जब तपाईँले यही हातलाई अघि मास्टरबेसन गर्ने, सुर्ती चेप्ने, झगडा गर्ने, डग्ने, घुस लिने हात चाहिँ नि आशिषित हात बनिन थाल्छ। तपाईँले छुँदाखेरि रोगी निको हुन थाल्छ। तपाईँले छुँदाखेरि मान्छे पवित्र आत्माले भरिन थाल्छ। के भन्छ बाइबलले, तिमीले मानिसमाथि हात राख्छौ र जतिले पावलले नि जब नि मान्छेमाथि हात राखे, पत्रुसले जब मान्छेमाथि हात राखे, त्यति बेला उनीहरू पवित्र आत्माले भरिए। किन उनीहरूको अङ्ग छ नि त्यो महिमाभित्र नि उनीहरूले जिसकेको थियो। सुन्नुहोस् है, आज तपाईँको जीवन चाहिँ के छ? त्यो महिमाभित्र होइन, के छ? पातै चल्दैन, यहाँदेखि उठ्दैन। चल्ने बेलामा नि शत्रुको निम्ति चलाउनु भयो नि त। अनि शत्रुले चलाएर थोत्रे बनाइदिएपछि के छ? लास्टमा चाहिँ प्रभु चलाइदिनु त। सुन्नुहोस्, आज गहिरो कुरा छ। आज छुटकारा पाउनुपर्ने क्षेत्रहरू, यदि तपाईँ यस ठाउँमा आइकन स्याटरडे छुटकारा पाउनु भएन भने तपाईँ छुटकारा ल्याउने व्यक्ति कहिले बनिने? तपाईँ चङ्गाई भएन भने तपाईँ चङ्गाई ल्याउने व्यक्ति कहिले बनिने? तपाईँले आत्माको कुरा देख्नु भएन भने आत्माको आयाममा लाने व्यक्ति कहिले बनिने? यदि तपाईँ पनि साधारण व्यक्ति बनिरह्यो भने कहिले चाहिँ संसार परिवर्तन हुन्छ? यदि क्रिस्चियनको जीवनमा नै समस्या बढी छ भनेदेखिलाई कहिले अन्य मित्रहरूलाई ख्रिस्टमा तपाईँले जित्ने अनि ख्रिस्टको राज्य उनीहरूको जीवनमा लिएर आउने? मेरो प्रियहरू, आज नि तपाईँले नि यो कुरालाई नै बुझ्नु जरुरी छ। आज नि तपाईँको जीवनमा नि यो क्षेत्रबाट शत्रुले कार्य गरेको कारणले गर्दाखेरि हामी अगाडि बढाउन नसकेको यदि बुझ्नुभयो भने नि तपाईँले त्यसलाई मिलाउन सक्नुपर्छ। 6:20 यसरी भन्छ, तिमीहरू पापको कमरा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुरा तिमीहरूले अहिले शर्माउँछौ सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। 22 पद, तर जब तिमीहरू पापबाट मुक्त भई परमेश्वरको कमरा भएको छौ, किनकि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो, त्यो चाहिँ अन्त्य चाहिँ अनन्त जीवन हो। आमेन। सुन्नुहोस्, पावलले नि सजिलो म यसलाई नि यस्तो इजी प्रकारले म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। अघि नि हामी नि पापको बन्धनमा थियौँ, कमारा थियौँ, पापको कमारा थियौँ। किनभने मैले नि पापकोले जे गर्नु लगाएँ मेरो इच्छाले मैले त्यही कुरालाई गर्दै थिएँ। तर जब ख्रिस्टले नि मेरो नि पापलाई धोइकन उहाँको रगतको छाप लागेको मान्छे, मैले उद्धार पाएको मान्छे, मैले भन्छु आफूलाई, म भन्छु प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ। तपाईँ भन्नुहुन्छ म त्यस्तै मान्छेसँग बोल्दैछु कि या प्रभुलाई नपाएको मान्छेसँग बोल्दैछु? हजुर, कतिजना चाहिँ प्रभुलाई पाएको व्यक्तिहरू हुनुहुन्छ? हात उठाइदिनुहोस् त, डल्लै नै। हजुर, प्रभुलाई पाएको व्यक्ति हुनुहुन्छ? जुमलाई पनि सोधेको नि, म हेर्दैछु नि। तपाईँहरूले प्रभुलाई पाएको व्यक्ति सबैजना खुसी लाग्यो। अब म प्रभुलाई पाएको व्यक्तिहरूसँग बोल्दैछु है त। के भन्ने लेखेको छ? के चाहिँ छ? 22 पदमा फेरि छ, अब तिमीहरूको पापबाट मुक्त भई परमेश्वरको कमारा भएको छौ, अनि तिमीले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो, त्यो चाहिँ अन्त्य चाहिँ अनन्त जीवन। हामीले नि पापलाई नि पन्साइसकेकोबाट चाहिँ हामीले चाहिँ के कुरालाई चाहिँ नि प्रभुले हाम्रो जीवनमा लिएर आउनुभयो? पवित्रकरणलाई, पवित्रकरण, होलिनेस, पवित्रकरणलाई। सुन्नुहोस् है, यो जीवन नि जुन दिन नि तपाईँले पवित्र जीवनलाई जिउन थाल्नुहुन्छ नि, आज तपाईँलाई म मजाको एउटा कुरा भनिदिउँ, छुटकारा भन्ने कुरा नि पर्दैन त्यो मान्छेलाई। उत्तर खोज्दै हुनुहुन्छ जीवनमा, छुटकारा भन्ने त्यो मान्छेलाई पर्दै पर्दैन। किन भन्नुहोस् त? त्यो मान्छेले पवित्र जीवन जिएको छ। पाप गर्दा पो बन्धन आएको त, पाप नगरेको जीवनमा नि बन्धन आउँदै आउँदैन। पाप नगरेको जीवनमा भूतले नै आक्रमण गर्नै सक्दैन, पाप गर्नेको जीवनमा गर्छ। तर पवित्र जीवन जिउने मान्छेले भूतात्माले नि तपाईँको जीवनमा कष्ट ल्याउनै सक्दैन। बाहिरी कुरा होला त्यो लडन्तको, आत्मिक लडन्तमा नि मैले प्रचार गरिबस्छु, बाहिरी लडन्त, बाहिरबाट आउने लडन्त, तपाईँलाई दोष, आरोप, प्रतिरोप, भनाइ, खेदो, निन्दा, त्यो बाहिरी कुरा हो। तर तपाईँको जीवनमा त्यसले बन्धनलाई ल्याउन सक्दैन, किन त्यो तपाईँले गरेकै होइन नि त। मैले रक्सी नै खाएन, म मात्छु? हजुर, अर्काले बोतल हलाउँदाखेरि, रक्सीको बोतल हलाउँदाखेरि तपाईँ कोही मातेको छ? हा भाइहरू, मातेको? मातेको मान्छे देख्दाखेरि तपाईँ मातेको? किन? खाने मान्छे चाहिँ मात्यो, नखाने मान्छे चाहिँ मातेन। कुरा ठिकै होइन? ठिकै हो, ठिकै हो, ठिकै हो। अब राम्रो बुझ्नुहोस्, तपाईँ पवित्र जीवन जिउनु भयो भने नि बन्धनको कुरा तपाईँको जीवनमा आउँदैन। करार आमेन भन्नुहोस् न। ख्रिस्टले तपाईँको जीवनलाई लाने चाहिँ नि के हो भने उहाँको योजना चाहिँ नि, म पापदेखि स्वतन्त्र पाएको मान्छे चाहिँ मेरो जीवनको धार्मिकताको नि मेरो सम्पूर्ण अङ्गलाई धार्मिकताको हतियार बनिकन ख्रिस्टलाई समर्पण गरेँ भने चाहिँ मेरो जीवनको डेस्टिनी चाहिँ, म पुग्ने लक्ष्य चाहिँ पवित्रकरण। त्यहाँदेखि एक स्टेप अगाडि म पवित्रकरणमा यहाँनिर जिउँछु, म उहाँको राज्य बन्छु, म उहाँको खेत बनिन्छु, उहाँको मन्दिर बनिन्छु, उहाँबाट म उहाँलाई महिमा दिन्छु। मेरो खेतबाट नि हजारौँ कुरा फल्न थाल्छ, मेरो खेतबाट उन्नतिको कुरा देखा पर्छ। एक दिन नाशवान शरीर म मर्छु नि, म अनन्त अनन्त रहिरहने राज्यमा मेरो प्रवेश मिल्छ। आमेन। मलाई यहाँ पनि डर भएन, मलाई त्यहाँ पनि डर भएन। हजुर, डर चाहिँ मान्छेलाई कहाँनिर छ भन्नुहोस् त? कतिजनाले यहाँनिर माटी चाहिँ म डराउने ए भूतसँग, तर मृत्यु पारेको कुरा पनि डर छ त्यो मान्छेलाई। स्वर्ग जान्छ कि जाँदैन? यहाँ पैसाको धाक होला, रफ होला, थुप्रो कुरा होला, बलको धाक होला, तर नि डर छ, म मरेपछि के हुन्छ होला। तर आज समर्पण गर्ने मान्छेको जीवन पवित्रकरण नि त्यो मान्छेको जीवनमा जब आउन थाल्छ नि, प्रभुको आत्माले नि त्यो मान्छेको जीवनमा साँच्चै मन्दिरमा नि ख्रिस्टले राज्य गर्न दिन्छ नि, उहाँले नि पवित्रकरणको कुरा ल्याउनुहुन्छ। यो नगर है, यो कुरा तैँले नहेर है, यो कुरामा त जिउनु हुँदैन है, यो कुरा त बोल्नु हुँदैन है। यदि आज आत्माको कुरा तपाईँले सुन्नुभयो भने नि आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ बन्धनमा पर्दैन, तपाईँ रोगमा पर्दैन। आमेन। नाशवान शरीर एक दिन त रोग लागेर तपाईँ मर्ला, मर्नु जस्तै माइटी हिलरहरू पनि एक दिन रोग लागेर मरे। त माटोबाट आइस, त माटै होस्, त माटोमा फर्केर जान्छस्। म नि यो माटोका लागि मात्र जिएको होइन, तर म भित्र राखेको अनन्तताको कुरा, म भित्र मेरो नि प्राण अनि मेरो आत्मा मर्दैन, मैले यसलाई नि सुरक्षा दिनुपर्ने हुन्छ, म जिउनु पर्ने हुन्छ, म अनन्तताका निम्ति नि म यस पृथ्वीमा तयारी हुनुपर्छ। यसकारण मेरो प्रियहरू, मेरो जीवनको लक्ष्य अनि रहस्य पापको कुरामा, पापको अभिलाषामा होइन। मेरो जीवनको लक्ष्य नि उद्देश्य चाहिँ हो पवित्रकरण, अनन्तताको कुरा हो। यदि यो कुरालाई तपाईँले मन लगाउन थाल्नुभयो, यो कुरा तपाईँले हेर्नु थाल्नुभयो भने नि तपाईँको जीवन चाहिँ कम्प्रोमाइज गर्ने लेभलमा आउँदैन। आज दुःखको कुरा चाहिँ के हुन्छ भन्नुहोस् त? क्रिस्चियनहरू मातिरहेको छ, क्रिस्चियनहरू व्यभिचार गरिरहेको छ, क्रिस्चियनहरू दुईटा बिहा गरिरहेको छ, क्रिस्चियनहरू ढाँट्ने, चोर्ने, छल्ने, एक्टिङ पार्ने, फुट ल्याउने, निन्दा ल्याउने, आरिस, घमण्ड, लोभी। यो हेर्नुहोस् त, किन भन्नुहोस् त? उसले नि आफ्नो जीवनको सम्पूर्ण भागलाई ख्रिस्टलाई दिएकै नै थिएन। पवित्रकरणको नि बाटो पनि ऊ हेर्न नै चाहेन। जुन चाहिँ कुरा चाहिँ वचनले यो नगर भनेको कुराले नि उसले कहिले पनि मानिलिएन। त्यो यात्रामा ऊ अगाडि बढिरहेको छ। म एउटा कुरा नि तपाईँलाई सट्टै भनिदिन्छु, सिम्सोनको कुरालाई। सिम्सोन नि मजाले गयो, भयङ्कर थियो, बल थियो, अभिषेक थियो। तर नि इजरायलीहरूलाई परमप्रभु परमेश्वरले भन्नुभएको थियो, आफ्नो कुलदेखि बाहिरको केटीहरूलाई नल्याउने है, गैर इसाईसँग तैँले बिहा गर्नु हुँदैन है। जुन दिन परमप्रभु परमेश्वरले भन्नुभएको थियो नि, त्यो कुराले नि अहिलेको भाषामा बोलिदिएको, त्यही कुरालाई गैर इजरायली भनेको छ, त्यही कुरालाई चाहिँ म यतानिर गैर इसाई भन्दैछु। अहिलेको भाषा नगर्नु भनेको थियो नि, उसले त्यो कुरालाई मानेन। उसले जुन कुरालाई गरिबस्यो नि, खेलिबस्यो, उसले नि त्यो पापसँग खेलिराख्थ्यो, दलिलाको काखमा नि उसले खेलि नै बस्यो। तर उसले जबसम्म खेलि नै राख्थ्यो नि, एक दुई ताल त उसले विजय पनि पाएको थियो। उनी नि एक दिन नाश पारायो। राजा सोलोमन ज्ञानी थियो, उसँग यति साह्रो ज्ञान, ऊ त्यो ज्ञानले गर्दाखेरि नि उसले नि उसको राज्यमा नि, सोलोमनको राज्यमा नि, राजा सोलोमनको राज्यमा उसले शान्तिलाई स्थापित गर्यो, धनलाई उसले थुपार्यो, उसको ज्ञानको नि चर्चा विश्वभरि भयो। शिवका रानीहरू नि उसको ज्ञानलाई सुन्नको निम्ति आयो। तर अन्तमा के भइरहेछ? पवित्रकरणको बाटो हिँडेर गएन नि त। के भइरहेछ? त्यही मान्छे हो असेराको बालको मूर्तिलाई बनाउने, त्यही हो परमेश्वरलाई मन नपराउने नि वेदीहरू बनाउने मान्छे, त्यही मान्छे अन्तमा गएर नष्ट भयो। मेरो प्रियहरू, आज नि डरलाग्दो कुरा हो, कसरी धार्मिकताको बाटोमा हिँड्ने मान्छे पनि डिसिभ हुन्छ। मेरो प्रियहरू, डिसिभ हुनुहुँदैन यो लास्ट डेजहरूमा। यो लास्ट डेज छ नि, तर कसले बाधा दिँदैछ त्यसलाई चिन्नुभयो नि ख्रिस्टलाई समर्पण गर्न थाल्नुहोस् अहिले नै। यसले मलाई बाधा दिँदैछ, म यसलाई समर्पण गर्छु प्रभु। तपाईँ भन्नुहुन्छ नि, तपाईँको जीवनको लक्ष्य छ नि अनन्ततामा पुग्नु हो। आमेन। यहाँ दुखाइ नि एक दिन मर्छ। मलाई खुब मनपर्छ, म त्यो सेवकको नामलाई सम्झिँदैछु, नामै आएन। उसको बुढीको नाम चाहिँ क्याथरिन हो। के पो बुढीलाई मुर्दालाई बर उठाउँछ नि युकेमा। 1903तिर, 2 या 3मा के पो त्यो मान्छे। एनिवेज, एउटा मान्छेले, एउटा सेवकले नि, अहिले नाम याद आएन भन्छु म, उसको बुढी मरेको हुन्छ, प्रचार गरेर आएर स्मिथ विगल्सवर्थ, राइट, स्मिथ विगल्सवर्थले नि यो संसारमा भएको घटना तपाईँलाई सेयर गर्दैछु। ऊ प्रचार गरेर आउँदाखेरि चाहिँ नि घरमा मान्छे पुरा हुन्छ, उसको बुढी त मरेछ। अनि उसले भन्छ तपाईँहरू सबैजना बाहिर गइदिनुहोस्। अनि नि उसले नि मरेको डेड बडी उसको वाइफ रातभरि प्रार्थना गर्ने बौरा उठाउँछ। अनि ऊ साँच्चै बौरा उठ्छ। बौरा उठिसकेपछि चाहिँ नि उसको बुढीको नाम छ क्याथरिन। अनि क्याथरिनले भन्छ, स्मिथ किन चाहिँ मलाई बोलायो? यो शरीर चाहिँ यति साह्रो दुखिरहेको छ, तिमीले नि दुखेको शरीरमा मलाई फेरि पनि बोलायो, तर म चाहिँ नि त्यो महिमाको शरीरमा नि म छिरिसकेको थिएँ, त्यहाँ चाहिँ आनन्द मजाको कुरा थियो। के तिमीले मलाई नि माया गर्दैनौ? त्यो महिमाको शरीरमा छिरेर गएको तिमीले मन पराउँदैनौ? तिमीले फेरि पनि नि मलाई दुखेको शरीरमा बोलायौ। अनि बिहानी पख भन्छ, जाऊ तिमी त्यही महिमाको शरीरमा फेरि फर्किन सक्छौ। भन्नुको अर्थ नि यही शरीरको सम्पूर्ण चङ्गाई चाहिँ पर्याप्त छैन। चङ्गाई आउनुपर्ने चाहिँ भित्र प्राणको क्षेत्रमा, चङ्गाई आउनुपर्ने चाहिँ तपाईँको इच्छाको भागमा हो। तपाईँको नि बाहिरी थुप्रो कुरामा तपाईँको छुटकारा नै चङ्गाई आउनुपर्छ। आमेन। किन भन्नुहोस् त, तपाईँहरू म चाहिँ नि अनन्ततामा नि छिर्न सक्नुपर्छ। आज यस पृथ्वीमा तपाईँको इच्छाले, तपाईँको थुप्रो अभिलाषाले तपाईँको जीवनले तल झाऱ्यो भने नि तपाईँको खेतहरू भत्केकोलाई हेर्न थाल्नुहोस्। कसको खेत चाहिँ आज भत्किसकेको छ? परमेश्वरको खेत भन्यो। परमेश्वर मेरो सहकर्मी, को-वर्कर भन्दैछ, आज उहाँसँग हिँड्नै नै सकेको छैन, कदमै मिलाउन सकेको छैन, अनुहारै हेर्नु सकेको छैन, बोल्नु नै सकेको छैन। कति बेला मान्छेको नि नजर डाउन हुन्छ भन्नुहोस् त, जुन दिन चाहिँ पाप गरेको हुन्छ। यदि मैले पाप गरेँ भने मेरो बुढी नि देख्ने बित्तिकै म तर्सिन्छु। किन भन्नुहोस् त, मैले पाप गर्दैछु नि त, गर्लफ्रेन्ड बनाएँ, मेरो बुढीलाई नि म फेस गर्नु सक्दिनँ। मैले गर्लफ्रेन्ड बनाउन थालेँ नि मेरो फोनहरू लुकाउन थाल्छु, लक हाल्छु त्यहाँदेखि। तर मैले जुन दिन पाप गर्दिनँ नि, मेरो फोन जति पनि छोड्छु नि मलाई केही पनि हुँदैन। किन भन्नुहोस् त, मेरो जीवनमा नि म खुल्ला छु, म स्वतन्त्र छु, बन्धनले नि मलाई समातेको छैन। तपाईँको कुन चाहिँ एरिया छ बन्धनले समातेको छ? आज त्यो एरियामा चाहिँ तपाईँले स्वतन्त्र पाउनुपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् न। आमेन। त्यो एरियामा जब तपाईँले स्वतन्त्र पाउँछ नि, तपाईँको जीवनको पूर्ण स्वतन्त्र हो। तर तपाईँको जीवनको नि स्वतन्त्र चाहिँ मुखको स्वतन्त्र, त्यसो स्वतन्त्र होइन। आज तपाईँको जीवनमा नि देखा पर्नुपर्छ त्यो स्वतन्त्र चाहिँ। अनि तपाईँको लक्ष्य चाहिँ अनन्त राज्यभित्र तपाईँ प्रवेश गर्ने व्यक्ति बन्नुपर्छ। यसकारण तपाईँ बन्धनमा, पापमा, रोगमा, परिस्थितिमा त्यो घेराभित्र घेरिरहने व्यक्ति होइन, तर तपाईँलाई चाहिँ उद्धार गरेको, उहाँले नि छुटकारा दिएको, तपाईँलाई चाहिँ उहाँले नि अलग गरेको व्यक्ति तपाईँ हुनुहुन्छ। आज अलग गरेको व्यक्ति, चुनिएको व्यक्ति बनिकन तपाईँ जिउनु पर्ने हुन्छ। कराएर आमेन भन्नुहोस् न। आज तपाईँ त्यो व्यक्ति बनिन चाहनुहुन्छ भने एकछिन आँखालाई बन्द गरौँ। र अघि।